नेपाल ट्रस्टको जग्गा प्रकरणमा पूर्व सचिव अर्जुन कुमार कार्की र पूर्व सहसचिव लेखबहादुर कार्कीलाई धरौटीमा रिहा गर्न जिल्ला अदालतले आदेश दिएको छ। बुधबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश रामचन्द्र खड्काको इजलासले दुवैजनालाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। अदालतले पूर्व सहसचिव लेखबहादुर कार्कीसँग 10 लाख र पूर्व सचिव अर्जुन कुमार कार्कीसँग 6 लाख रुपैयाँ धरौटी माग गरेको छ। लेखबहादुर र अर्जुन कुमारले धरौटी बुझाउन नसकेमा थुनुवा पुर्जी दिई थुनामा राख्न सम्बन्धित कारागारमा पठाइदिन भनेर आदेश दिएको जिल्ला अदालतको काठमाडौँका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ठगी र आपराधिक विश्वासघातको मुद्दामा सहसचिव लेखबहादुरलाई कार्तिक 21 गते र अर्जुन कुमारलाई कार्तिक 30 गते पक्राउ गरेको थियो। चितवनको भरतपुर महानगरपालिका 15 बस्ने सहसचिव कार्की हाल अवकाश प्राप्त कर्मचारी हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पुस 2 गते पूर्व सहसचिव लेखबहादुर, पूर्व सचिव अर्जुन थाम सेर्कु ट्रेकिङ र ल्याक्पा सोनाम शेर्पा विरुद्ध मुद्दा दायर गरेको थियो। उनीहरूले नेपाल ट्रस्टलाई 6 अर्ब 45 करोड 66 लाख 37 हजार 994 रुपैयाँ 31 पैसा दिने प्रस्ताव स्वीकार गर्न सिफारिस गरेको भए पनि 1 अर्ब 59 करोड 40 लाख 52 हजार 204 रुपैयाँ 60 पैसामा सम्झौता गरेको सीआईबीको अनुसन्धानमा खुलेको थियो। यसरी गरेको सम्झौता नियत संगत नदेखिएको र ठगी गरेको सीआईबीको अनुसन्धानको निष्कर्ष थियो। 2074 जेठ 14 गते भाडा बापत 1 अर्ब 40 करोड 10 लाख 86 हजार 77 रुपैयाँ र निर्माण खर्च 19 करोड 29 लाख 65 हजार 927 रुपैयाँ 60 पैसा गरी 1 अर्ब 59 करोड 40 लाख 52 हजार 204 रुपैयाँ 60 पैसामा सम्झौता गरिएको थियो। नेपाल ट्रस्टको नाममा दर्ता कायम रहेको काठमाडौँ महानगरपालिका 1 दरबार मार्ग स्थित किता नम्बर 4606 को जग्गा लिजमा लिँदा नेपाल ट्रस्टको कार्यालय र थाम सेर्को ट्रेकिङ प्रालीबीच निर्माण अवधि 3 वर्ष समेत गरी 30 वर्षका लागि सम्झौता भएको थियो। सूचनामा उल्लेख नै नभएको किता नम्बर 4605 को जग्गा समेत उल्लेख गरी क्षेत्रफल समेत थपघट गरी सम्झौता गरेको पाइएको हो। नेपाल ट्रस्टको कार्यालयमा कार्यरत तत्कालीन सचिव र सहसचिव कार्कीद्वयले आफ्नो पद र ओहदाको गैर कानूनी लाभ लिई ठगी आपराधिक विश्वासघात गरेको आरोप छ। 6 अर्ब 45 करोड 66 लाख 37 हजार 994 रुपैयाँ 31 पैसामा दिनुपर्नेमा 1 अर्ब 59 करोड 40 लाख 52 हजार 204 रुपैयाँ 60 पैसामा सम्झौता भएको थियो। यसरी 4 अर्ब 86 करोड 25 लाख 85 हजार 789 रुपैयाँ 71 पैसा र किता नम्बर 4605 को बाटोको जग्गा प्रयोग गरेर दिए बापत हालसम्मको बिगो 53 लाख 44 हजार 467 रुपैयाँ 66 पैसा चारै प्रतिवादीबाट भराउन माग दावी गरिएको छ। किता नम्बर 4606 को हकमा सम्झौतामा 3 तला उल्लेख भएको तर निर्माण 5औं तलासम्म गरेको पाइएको थियो। चौथो र पाँचौं तलाको भाडा बापत 38 करोड 84 लाख 53 हजार 430 रुपैयाँ थाम सेर्कु ट्रेकिङ र ल्याक्पा सोनाम शेर्पाबाट नेपाल ट्रस्टलाई भराउन माग दावी गरिएको छ। सीआईबीले पूर्व सचिव कार्कीलाई कार्तिक 30 मा पक्राउ गरेको थियो। आफू फस्ने डरले आफूमा निहित अधिकार सहसचिवमा प्रत्यायोजन गरेका सचिव अर्जुन बहादुर कार्कीले निर्णयमा भने सहसचिवलाई दबाब दिएको सीआईबीको दावी थियो। स्वार्थ समूहको काम गरिदिएपछि उनी तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयमा सरुवा भएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक समेत भइसकेका कार्की त्यहाँ रहँदा ट्रान्सफर्मर खरिद विवादमा पनि मुछिएका थिए। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अरू कैयौं ट्रान्सफर्मर खरिदको निर्णयमा अनुसन्धान गरे पनि अर्जुन बहादुर कार्कीको पालामा भएको निर्णयमाथि अनुसन्धान टुङ्गोमा पुर्याउन नसक्दा उन्मुक्ति पाएका थिए। 2072 सालको भूकम्पको बेलामा कार्की सहरी विकास मन्त्रालयका सचिव थिए। भूकम्पको बेलामा त्रिपाल खरिद गर्दा अनियमिततामा मुछिए पनि अख्तियारले उनलाई मुद्दा चलाएको थिएन। त्रिपाल प्रकरणमा अख्तियारले उनीसँग बयान मात्रै लिएर मुद्दा नचलाई छाडेको थियो। अवकाश प्राप्त सहसचिव लेखबहादुर कार्कीले भने आफूलाई बलिको बोको बनाइएको भनी निरीहता देखाएका थिए। सचिवले आफ्नो स्वार्थमा काम अघि बढाएको तर निर्णय नगरेमा सरुवा गराइदिन्छु भनेर धम्क्याएकाले आफू बाध्य भएको भनी उनले बताएका थिए। राजप्रसाद सेवाबाट निजामती सेवामा समायोजन भएका सहसचिव लेखबहादुर कार्की त्यसरी प्रयोग भएको केही महिनामै अवकाश लिएका थिए। तत्कालीन सचिव अर्जुन कार्कीले त्यति बेला नै बोलपत्र मूल्याङ्कन समितिको सिफारिस अनुसार 6 अर्ब 45 करोड रुपैयाँकै अङ्कमा सम्झौता अघि बढाउन स्वीकृति दिएको निर्णय पनि भेटिएको थियो। सीआईबीले सचिव र सहसचिव दुवैजनालाई ठगी र आपराधिक लाभ लिएको आरोपमा पक्राउ गरेको थियो।